आवाज नै परिवर्तनको मूल आधार हो।
राइट कर्नर, जहाँ जनता र नेताको आवाज गुन्जन्छ एकसाथ।
सवालकर्ता र जवाफदेहिता एकै ठाउँमा।
Right corner.
परिवर्तन सम्भव छ। नमस्कार, हार्दिक स्वागत तथा अभिवादन। यो हो रेडियो काठमाडौँ 92.1 अनि कार्यक्रमको नाम हो राइट कर्नर। समसामयिक विषय र प्रसङ्ग, त्यो विषयसँग सम्बन्धित अतिथिको विचार लिएर यो प्रस्तुति मार्फत हामी यहाँहरूमा आउने गर्छौँ। 92.1 काठमाडौँ उपत्यका र आसपासका ठाउँहरू, इन्टरनेट अनलाइन, रेडियो काठमाडौँको फेसबुक पेज अनि हाम्रो पात्रो मार्फत जोडिनुहुने यहाँहरू सबैलाई आजको यो अङ्कमा पनि हार्दिक स्वागत गर्दछौँ। मुलुकको राजनीतिमा हरेक दिन नयाँ नयाँ विषयहरूले प्रवेश पाइरहेको छ। त्यसमा पनि नयाँ सत्ता गठबन्धनको खेल पनि सुरु भएको छ। जोड घटाउ, अङ्कगणितीय जोड घटाउ पनि जारी छ र यही क्रममा सत्तारूढ दल नेकपा एमाले आज जुन अप्रत्याशित निर्णय गरेको छ, पार्टीको एउटा समूहलाई किनारा लाउने गरी एकपक्षीय रूपमा गरेको निर्णय, यो निर्णयको प्रतिवादमा अर्को पक्ष अगाडि आइसकेको छ। अब सत्ताको नेतृत्व गरिरहेको नेकपा एमालेको आगामी राजनीतिक रणनीति प्रधानमन्त्री ओली अर्थात् पार्टी अध्यक्षले चालेका कदमहरूलाई लिएर कसरी अगाडि बढ्छ, यी र यस्तै विषयसँग जोडेर आज हामी कुराकानी गर्न लागिरहेका छौँ। हाम्रो टेलिफोन सम्पर्कमा नेकपा एमालेका नेता जगननाथ खतिवडा हुनुहुन्छ। जगननाथ खतिवडाज्यू, रेडियो काठमाडौँमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँहरूको पार्टीको आज बैठक बसेर के महाधिवेशनको मिति तय गर्नेदेखि केही पार्टीमा जिम्मेवारी हेरफेर गर्ने, भएकालाई पद मुक्त गर्नेसम्मको निर्णयहरू भएछ। यो निर्णयलाई तपाईँ के भन्नुहुन्छ?
हाम्रो पार्टीको विधानमा महाधिवेशन आयोजक कमिटी बनाउने प्रकारको कुनै व्यवस्था छैन। केन्द्रीय कमिटीको वैधानिक बैठक नबसिकन कसैलाई थप्ने अथवा घटाउने कुनै जिम्मेवारी परिवर्तन गर्ने अधिकार पनि छैन। केपी ओलीले जे गर्नुभयो अथवा उहाँको टिमले जे जे गर्यो, यो सबै कुरा पार्टीको विधि पद्धति अनुशासनभन्दा विपरीतको काम गर्यो। पार्टीमा कसैलाई किनारा लगाउने अथवा कुत्सित मनसायले दूषित विचार बोकेर यो काम गरेको देखिन्छ। यो कुराको वैधता छैन। यसको वैधताको यस्तो यो निर्णयको विरुद्धमा हामी उभिन बाध्य।
तपाईँको पार्टी अध्यक्ष केपी ओली हुनुहुन्छ, उहाँले बहुमतले गर्नुभएको निर्णयलाई मान्दिनँ भन्ने तपाईँहरूसँग अधिकार होला, तर विधिले त बहुमतको निर्णयलाई पनि त मान्छ होला नि, होइन र?
उहाँले बैठक नै बोलाउनु भएको छैन। उहाँले बैठक, म केन्द्रीय सदस्य हो, मलाई जानकारी गराउनु भएको छैन। लेखेर, बोलेर, फोन गरेर कुनै प्रकारले उहाँहरूले जानकारी गराउनु भएको छैन, एजेन्डा दिनुभएको छैन, कार्यसूची दिनुभएको छैन। जब कार्यसूची बिना बैठक अचानक सर्वोच्च अदालतले जब दुई दल बनाइदियो, त्यस पछाडि सबभन्दा पहिलो काम के थियो भने केन्द्रीय कमिटीको बैठक बोलाउनु, बैठक बोलाउनुभन्दा अगाडि गर्ने आवश्यक छलफल परामर्शको लागि त्यतिखेर भएका पदाधिकारी तथा स्थायी कमिटीका सदस्यहरूको बैठक गर्नु, त्यसको एउटा विधि प्रक्रिया छ, पार्टीले तोकेको छ। त्यो प्रक्रियामा नगइकन कसैले आफ्नो मनखुसीले आफ्नो घरमा चिया खान कुनै बैठक बोलायो, आफ्नो दिमागमा लागेको काम गर्यो भने त्यो बैठक मानिँदैन।
हजुर,
बैठकका विधि र प्रक्रिया पुगेकालाई मात्रै बैठक मान्छ। त्यसकारण उहाँ अध्यक्ष हुनुहुन्छ, यसमा कुनै शङ्का छैन। तर अध्यक्षले पनि विधान अन्तर्गत काम गरेपछि मात्रै वैधानिक हुन्छ, आफ्नो मनखुसी काम गरेको कुरा वैधानिक विधि सम्मत हुँदैन।
तपाईँहरूको पार्टीको विधानमा चाहिँ अध्यक्षले के के कुराहरू चाहिँ आफूले चाहिँ गर्न पाउने, कस्ता खालका अवस्थामा चाहिँ यस्ता खालका निर्णयहरू लिन पाउने सुविधा छ, त्यस्तो केही प्रावधान छ विधानमा?
केही छैन, त्यस्तो केही प्रावधान छैन। यस्ता महत्त्वपूर्ण निर्णयहरू गर्दाखेरि केन्द्रीय कमिटीको बैठक बोलाइनेछ। केन्द्रीय कमिटीको बैठकले अख्तियार प्रदान गरेका विषयमा त्योभन्दा तल्लो कमिटीले केन्द्रीय कमिटीको काम सम्पादन गर्न सक्छ, त्योभन्दा सानो कमिटीले। जस्तै केन्द्रीय कमिटीले अख्तियार दिएपछि स्थायी कमिटीले सक्छ,
हजुर,
तर केन्द्रीय कमिटीले अनुमति नदिकन सक्दैन। आज केन्द्रीय कमिटीको बैठक बसेको छैन, एउटा कोल्याप्स भएको समाप्त भइसकेको पार्टी सर्वोच्च अदालतको फैसला अन्तर्गत यो बिउजिएको छ। त्यसकारण यस्तो बेलामा हिजोको केन्द्रीय कमिटी कायम रहेको बेलामा हिजोका केन्द्रीय कमिटीहरूले पहिलो पटक बैठक नबसिकन अरू कुनै निर्णय गर्न सक्दैन। त्यसकारण केपी ओलीले आज जे गर्नुभएको छ त्यो उहाँले मनपरी तन्त्र चलाउनको निम्ति गर्नुभएको छ, पार्टी कब्जा गर्ने नियतको अन्तर्गत गर्नुभएको छ। केन्द्रीय कमिटीले उहाँलाई सही ढङ्गले गाइड गर्छ भन्ने डरले आफ्नो स्वेच्छाचारिता प्रकट गर्न पाइँदैन भनेर गर्नुभएको छ। यो कुरा कुनै हालतमा मान्य हुँदैन, यसका विरुद्धमा उभिनेछौँ हामी।
तपाईँहरू अब यसको प्रतिवाद कसरी गर्नुहुन्छ? वैधानिक प्रावधानहरू के छ तपाईँहरूले अब उठाउने?
हो, सबभन्दा पहिले त जसरी सर्वोच्च अदालतले फैसला गर्यो त्यो फैसला गर्ने सर्वोच्च अदालतलाई फेरि हामीले सोध्नुपर्ने छ, तिमीले त यस्तो निर्णय गरेका थियौ, केपी ओलीले त यो कुरा मान्नु भएन भएर भन्न जानुपर्ने परिस्थिति आउन सक्छ। एक अर्को परिस्थिति के हो भने खुलेआम रूपमा हामीले उहाँहरूको निर्णयलाई चुनौती दिएर अगाडि बढ्नुपर्ने स्थिति आउँछ। केपी ओलीले यदि समानान्तर ढङ्गले आफ्नो एक्लै गुट चलाउन खोज्नु भएको भने उहाँको गुटबन्दीको विरुद्धमा हामीले संस्था जोगाउनको निम्ति, पार्टी जोगाउनको निम्ति नयाँ पहल कदमी गर्नुपर्ने स्थिति आउँछ।
अब यो सबै घटनाक्रमहरूलाई नि जगननाथ खतिवडाजी हेर्ने हो भने तपाईँहरूले पनि त हिजो केपी ओलीलाई पार्टीको सदस्यसम्मबाट पनि निष्कासन गर्ने, निलम्बन गर्ने निर्णय गर्नुभयो, त्यो पनि त स्वाभाविक थिएन होला नि त। किन त्यति बेला आफू
अलिक कुरा बुझ्नु भएन, नेकपाले गरेको हो त्यो।
नेकपाले गर्यो नि त, त्यति बेला तपाईँकै नेता माधव नेपाल अध्यक्ष हुनुहुन्थ्यो,
अब तपाईँ आज नेकपा एमालेको प्रश्न सोध्दै हुनुहुन्छ, आज नेकपा एमालेको प्रश्न सोध्दै हुनुहुन्छ। हिजो नेकपा एमाले हुँदा उहाँलाई निष्कासन गरिएको थिएन। नेकपा एमाले हुँदा नेकपा एमाले र माओवादी केन्द्र
नेकपा हुँदाखेरि चाहिँ गर्नुभयो नि
नेकपा हुँदा गर्नुभयो त यसको के अर्थ भयो? मरिसकेको एउटा सङ्गठनको बारेमा किन प्रश्न सोध्दै?
होइन? तपाईँहरूले पनि मौका पाउँदा छोड्नु भएन, उहाँले पनि अब तपाईँहरू मलाई ठेगान लाउने ल मैले पनि किन नलगाउने भन्ने सोच्नुभयो कि भन्ने कुरा नि
मौका पाउँदा होइन, मौका पाउँदा होइन, तपाईँहरूको तर्कमा पनि एउटा दम हुनु परेको, मौका पाउँदा होइन, एउटा विधि पद्धतिमा अनुशासनको यो उल्लङ्घन गर्यो भनेर गरेको कुरालाई सम्झनु पर्यो।
होइन।
अनि नेकपाको कुरा र नेकपा एमालेको कुरा जोड्न भएन।
होइन, तर मैले तपाईँसँग प्रश्न हुन चाहेको श्रोताहरूलाई तपाईँले बताइदिनु पर्ने कुरा चाहिँ ओली प्रविधिको तपाईँहरू सुरुदेखि विरोध गर्दै हुनुहुन्थ्यो होइन?
हो,
हो, त्यो प्रविधि चाहिँ जहाँनिर नेकपामा होस् या नेकपा एमालेमा होस्, जहाँसुकै त्यो प्रविधिको तपाईँहरू विरोधी हुनुभयो, तर तपाईँहरू हिजो निर्णय गर्ने ठाउँमा हुँदा तपाईँहरूले उहाँलाई चाहिँ कारवाही गर्नुभयो। आज त्यसको प्रतिशोध लिएर नेकपा एमाले अदालतले बनायो, मैले
फेरि गलत बोल्नुभयो तपाईँले फेरि गलत बोल्नुभयो। नेकपा एमाले हुँदा उहाँलाई कारवाही भएको थिएन।
सच्याइदिनुहोस्
जब प्रतिनिधि सभा विघटन नेकपा भइसकेपछि उहाँले प्रतिनिधि सभा विघटन गर्नुभयो। प्रतिनिधि सभा विघटन गर्ने काम एकदमै पार्टीलाई नसोधिकन गरिएको काम, स्वेच्छाचारी ढङ्गले गरिएको काम हो। यसकारण उहाँलाई कारवाही गरिएको।
ल, तपाईँको कुरा नै मैले माने।
के स्वेच्छाचारिता हाम्रो पार्टीमा सम्भव छैन।
अब तपाईँ भनिदिनुहोस् कि तपाईँहरूले माने मान्नुहोस्, नमाने नमान्नुहोस्, तपाईँहरूलाई नबोलाइकन म आफ्नो किसिमले नेकपा एमाले मेरो हो, अझ तपाईँहरूलाई त टोपबहादुर रायमाझीहरूले त नेकपा एमालेमा स्वागत छ माधव नेपालहरूलाई भन्ने अवस्थाको पार्टी सङ्गठनमा तपाईँहरूको आफ्नो भूमिका अस्तित्वलाई अब कसरी तपाईँहरू खोज्नुहुन्छ भनिदिनुहोस् त।
कुनै पनि मन्द बुद्धिवालाले अथवा कुनै पनि मूर्खले अथवा कुनै पनि उत्तेजकले कसैले पनि कुनै कुरा नराम्रो अर्कालाई भन्न सक्छ, त्यो उसको बुद्धिको कुरा हो। उसको दिमागमा जति छ, विश्लेषणको क्षमता जे छ, ऊ जस्तो सोध्छ, कसैले भनेकोमा हामीले धेरै चित्त दुखाउनु पर्दैन। चित्त केमा दुखाउनु पर्छ भनेदेखि पार्टीको विधानमा, पार्टीको त्यसको नीतिमा लेखिएका कुराको उल्लङ्घन भयो कि भएन भनेर चित्त दुखाउनु पर्छ। बुद्धि व्यक्तिको, तर संस्थाको बुद्धि भनेको उसको विधान हो। संस्था चल्ने भनेको त्यसको विधान, विधि, पद्धति, त्यसको प्रणाली हो। यसकारण टोपबहादुरजीले के भन्नुभयो भन्ने कुरा म धेरै ध्यान दिन चाहन्न। उहाँको दिमागमा त्यही थियो, त्यही भन्नुभयो। यसको समयले निर्णय गर्छ। उहाँले यसो भन्नु स्वाभाविक हो कि लाजमर्दो हो कि उहाँ आफैले बुझ्नुहुन्छ, दुनियाँले बुझ्छ त्यो कुरा।
होइन, तैपनि तपाईँहरूले पार्टीको विधानलाई हेर्नुहोला, विधि प्रक्रियामा टेकेर तपाईँहरू सङ्घर्ष गर्नुहोला, यो वैचारिक बहसको विषय तपाईँहरूको जारी रहला। तर आम रूपमा नेकपा एमालेमा लामो समय चाहिँ काम गरेका यो पार्टीलाई चाहिँ दिलो ज्यान दिएर रगत पसिना जीवन र जवानी लगानी गरेका नेताहरूलाई अहिले आगन्तुक नेताहरूले स्वागत गर्ने भन्ने यो खालको परिपाटीमा नेकपा पुग्यो नि त, पुग्नु त नेकपा एमाले पुग्यो नि।
यो जसले बोल्यो उसले आफ्नो बुद्धिले बोल्यो, औचित्यहीन कुरा बोल्यो, म यतातिर जान चाहन्न। बरु म तपाईँलाई कता लान चाहन्छु भनेदेखि यो सबै कसैले यस्तो बोल्न पाएको छ भने केपी ओली कमरेडले गरेको क्रियाकलापबाट बोल्न पाएको। यसकारण यो मुलुकमा कम्युनिस्ट आन्दोलनलाई नै, कम्युनिस्ट पार्टीलाई नै हास्यास्पद बनाउने उहाँहरूका क्रियाकलापहरूले मानिसले यस्तो बोल्न पाएका छन्। हो, यो सच्याउने क्रममा आज हामी हिजो पनि लडेका थियौँ एमाले कालमा, नेकपा कालमा पनि लडेका थियौँ, आज पनि लड्नेछौँ। बस कुरा यही।
भनेपछि तपाईँहरूको यो झगडा अब महाधिवेशनसम्म पुग्नु पूर्व नै पार्टीमा तपाईँहरूले आफ्नो अस्तित्व रक्षाका लागि अर्थात् नेकपा एमालेको विधान अनुसार तपाईँहरू चल्ने क्रममा तपाईँहरू आम्ने सामने चाहिँ प्रतिशोधको भावनाले नै जानुपर्ने त देखियो नि आजको यो निर्णयलाई हेर्दा।
यसलाई प्रतिशोध भनिरहनु पर्दैन। हाम्रो कोहीसँग प्रतिशोध हुनुपर्ने जरुरी छैन। राजनीतिभित्रको प्रतिस्पर्धाको नियममा, खेलको नियममा प्रतिस्पर्धा पनि एउटा खेल हो, त्यसलाई चाहिँ विधान गरिदिएको छ, यो काम गर्ने यो काम नगर्ने भनेर। त्यो खेलको नियम हरेक ठाउँमा लड्न जित्न सबै कुरामा हामी सहभागी हुन तयार छौँ। तर केपी ओलीले गरेको काम कम्युनिस्ट आन्दोलनलाई समाप्त गर्ने गरी, पार्टीभित्र किनारा पाखा लगाउने गरी, स्वेच्छाचारिता प्रकट हुने गरी, विधि विधानलाई मिचेर गरेको काम स्वीकार्य हुँदैन। यसका लागि जस्तो सुकै प्रतिवाद गर्नुपर्ने हो त्यो गर्न हामी तयार छौँ।
त्यसो हो भने नि जगननाथ खतिवडाज्यू, अब के के तपाईँहरूको विधानले निर्देशित गरेको छ यस्तो अवैधानिक निर्णयहरूका विरुद्ध लड्नका लागि तपाईँहरूसँग विधानले के के सुविधा दिएको छ जुन निर्णय आज केपी ओलीले गरे?
श्री केपी ओलीज्यू केन्द्रीय कमिटीको बहुमतसँग तर्सनुभयो। केपी ओलीज्यू उहाँ पोलिट ब्युरोको बहुमतसँग तर्सनुभयो, स्थायी कमिटीको बहुमतसँग तर्सिनुभयो। जब मानिस बहुमतबाट तर्सिएर अल्पमतको शासन चलाउन खोज्छ त्यसको विरुद्धमा विधानले धेरै अधिकार दिएको छ। केन्द्रीय कमिटीको व्यवस्थित बैठक बसेपछि अनि हामी यो कुरा राख्नेछौँ। तर आज गरिएको बैठक केन्द्रीय कमिटीको बैठक पनि होइन, यो बैठकको रूपमा मान्य हुन पनि सक्दैन, यसले गरेका निर्णय वैध पनि हुँदैन।
यसरी समग्रमा हेर्ने भने नेपालको कम्युनिस्ट आन्दोलनमा नेकपा एमाले जनसमर्थन पनि प्राप्त गरेकै थियो, जनमत पनि उसले सम्मानजनक रूपमा प्राप्त गरेकै थियो। तपाईँहरूलाई हुँदा खाँदाको आफ्नो पार्टी चाहिँ अर्को पार्टीसँग जोडेर यो खालको चाहिँ आज घर न घाटको अवस्थामा नेताहरूलाई पुर्याउने निर्णय गर्ने ठाउँसम्म जान के कुराले निर्देशित गरेर पार्टी एकता गर्नुभयो हिजो?
हिजो कसले कसले जोड्यो, किन जोड्यो, यो सबै कुरा तपाईँहरूलाई थाहा छ। अँध्यारो कोठामा बसेर सम्झौता पनि केपी ओली स्वयंले गर्नुभएको, उहाँ आफै एमालेलाई छोडे, एमाले छोडेर नेकपा हुनुभएको, पछि सर्वोच्च अदालतले एमाले बनाइदियो र अनि फेरि उहाँ र मसँगै एमाले भएको। हामी सबै नेकपा थियौँ, केपी ओली पनि नेकपा, म पनि नेकपा, अनि फेरि हामी सर्वोच्चको फैसलाले एमाले भयौँ। यो प्रश्न त सबभन्दा पहिले केपी ओलीले उत्तर दिनुपर्छ। उहाँले पार्टी एकता गर्दाखेरि पनि बुद्धि पुर्याउनु भएन, असफल हुनुभयो र पार्टी एकता पनि विभाजित भयो, खण्डित भयो। प्रतिनिधि सभा विघटन गर्नुभयो, त्यो पनि खण्डित भयो, पुनर्स्थापना भएपछि उहाँ असफल हुनुभयो। उहाँका यस्ता राजनीतिक दृष्टिकोणको असफलता त श्रृङ्खलाबद्ध ढङ्गले हामीले देखिरहेका छौँ। यसकारण के बुझ्नुपर्छ भने यो सबै कुरामा केपी ओलीको कमजोर दृष्टिकोण, राजनीतिमा कम्युनिस्ट पार्टी सञ्चालन गर्ने बुद्धि र क्षमताको कमीका कारणले यो आइरहेछ। यसकारण हामीले बहुमतको सरकार गुमाइरहेछौँ, लोकप्रियता गुमाइरहेछौँ, कम्युनिस्ट आन्दोलनप्रति मान्छेको वितृष्णा बढेको देखिरहेछौँ। यो सबै केपी ओलीको असक्षमताले गर्दा भयो।
अब तपाईँहरूको पार्टीको सरकार पनि माओवादी केन्द्रले समर्थन फिर्ता लिँदा चाहिँ अल्पमतमा पर्छ, प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्छ। पार्टीमा तपाईँहरूको अदालतको निर्णयलाई कार्यान्वयन गरेर एकता साथ अगाडि बढ्नुपर्ने ठाउँमा एकपछि अर्का अप्रिय निर्णयहरू आइरहेका छन्। यो सरकारको बचाउ तपाईँहरू नेकपा एमालेको नेतृत्वको सरकारको बचाउ चाहिँ कसरी गर्नुहुन्छ अब?
सबभन्दा पहिले यो केन्द्रीय कमिटीको आजको बैठक नै होइन, केन्द्रीय कमिटीको बैठक बसेपछि यसको निर्धारण हुन्छ। केन्द्रीय कमिटीको बैठकले निर्णय गरेपछि मात्रै कुरा अगाडि बढ्छ। दोस्रो कुरा, यदि जबरजस्ती केपी ओलीले मेरो निर्णय लागू गर्छु भन्नुहुन्छ भने केपी ओलीको व्यक्तिगत निर्णय लागू गर्न सांसदहरू, केन्द्रीय कमिटीका सदस्यहरू बाध्य हुँदैनन् भन्ने कुरा केपी ओलीले बुझ्नु।
मानौ उहाँले बैठक तपाईँले भने जस्तो विधिभित्र बसेर तपाईँको पोलिट ब्युरोले निर्णय गर्नुपर्ने होला, स्थायी कमिटीले गर्नुपर्ने होला, तपाईँको सचिवालय पनि हुन्छ क्यारे होइन? यी प्रक्रियागत रूपमा चाहिँ बैठक बोलाउने कुरामा आनाकानी गरेर उहाँले गरेका निर्णयलाई अनुमोदन गर्नका लागि तपाईँहरूलाई उपस्थितिको लागि मात्रै आमन्त्रण गरियो भने तपाईँहरू के गर्नुहुन्छ?
हामीले गर्ने कुरा त्यही बेला गरौँला, तर केपी ओलीलाई यति अहिले भन्न चाहन्छु, तपाईँ दोस्ती गर्ने कि दुश्मनी गर्ने हो? दोस्ती गर्ने हो भने खुला हृदयले आउनुहोस्, दुश्मनी गर्ने हो भने तपाईँलाई उत्तर दिन हामीसँग आवाज पनि छ, जनमत पनि छ, कार्यकर्ता पनि छ, यो कुरा बुझ्नुहोस्। यति मात्रै भन्न चाहन्छु।
तपाईँले भनेकै कुरा केपी ओलीका नजिकका उहाँका चाहिँ महत्त्वपूर्ण जिम्मेवारी लिएका मानिसहरूले भनिरहेका छन्। तपाईँले अहिले प्रयोग गरेकै शब्द आत्मआलोचना गर्नुपर्ने, घर फिर्ता भए भनेर चाहिँ क्षमा माग्नुपर्ने, त्यसो भए मात्रै तपाईँहरूलाई नेकपा एमालेमा चाहिँ ठाउँ दिन सकिन्छ भनेर, अनि त्यो दुश्मनी भन्दा फरक भएर त्यो शब्द।
पार्टी विधानभन्दा बाहिर गएर गरेका क्रियाकलापहरू मात्रै पार्टी विरोधी क्रियाकलाप हो। पार्टी विधानको रक्षाको लागि बोल्ने हामी कहिले पनि गलत हुँदैनौँ, हामीले कहिले आलोचना गर्नु पर्दैन। बरु आलोचना केपी ओलीले कहिले गर्नुपर्छ। पार्टी एकीकरण गर्नुभयो, कम्युनिस्ट पार्टीहरू एक बनाउनु भयो, बनाउने कोसिस गरियो, तर त्यो असफल उहाँकै कारणले भयो। किन? यसको उत्तर दिनुपर्छ र यसको आत्मआलोचना त उहाँले गर्नुपर्छ। जनतासँग क्षमा माग्नुपर्छ। जनताले स्थायी 5 वर्षको सरकार मागेका थिए, त्यही कम्युनिस्टको सरकार मागेका थिए। बहुमतको सरकारलाई अल्पमतमा झार्ने र संयुक्त सरकारतिर झार्ने, त्यसलाई अस्थिर बनाउने काम त उहाँले गर्नुभयो। प्रतिनिधि सभा विघटन, जनताको जनमतलाई अनादर उहाँले गर्नुभयो।
माफी माग्नुपर्ने, क्षमा माग्नुपर्ने र जनताको सामु शिर निहुर्याउनु पर्ने, हामी केन्द्रीय कमिटीका सामु शिर निहुर्याउने त केपी ओलीले।
तर तपाईँलाई एउटा कुरा याद छ, तपाईँले सुन्नु भएको छ, अब तपाईँलाई भन्न मिल्छ या मिल्दैन, तपाईँहरू अदालतको निर्णय मानेर पनि नेकपा एमालेमा फेरि आउनु भएको चाहिँ त्यो संसदीय दलमा 40% पुर्याउन सकिन्छ कि भनेर एकजना नेताले भन्नुभएको छ नि, त्यसको लागि आउनुभयो, तपाईँहरू एमाले नै होइन भनेर भन्नुभएको थियो। मैले कुरा लगाउन तपाईँलाई झगडा पार्नलाई खोजे होइन, बाहिर उहाँहरूले सार्वजनिक रूपमा बोल्नुभएका कुरा
तपाईँले शब्द सच्याउनु पर्यो। सबभन्दा पहिले तपाईँको त्यो एउटा शब्दलाई सच्याउन अनुरोध गर्छु म। हामी फर्किएको होइन, आएको होइन।
मैले भनेको होइन, उहाँले भनेको भने मैले तपाईँलाई, मैले किन तपाईँलाई आरोप लगाउँ?
यसबाट के बुझ्नु पर्यो भनेदेखि नेकपाबाट एमालेमा रूपान्तरण हुँदा केपी ओली र म सँगसँगै रूपान्तरण भएको, सँगै रूपान्तरण, एकै दिन एउटै निर्णयले रूपान्तरण भएको। त्यसकारण को अगाडि को पछाडि भन्ने कुरा नसम्झनुहोस्। दोस्रो कुरा हामीले के हो, अर्काले के तर्क गर्छ छुट्टै कुरा हो। आज पनि केपी ओलीलाई खुला हृदयले भन्दैछौँ हामी, तपाईँ राम्रोसँग पार्टी चलाउनु तपाईँलाई साथ छ, तपाईँले बेइमानी गर्नुहुन्छ, तपाईँ धोकाधडी गर्नुहुन्छ, तपाईँ किनारा लगाउने कोसिस गर्नुहुन्छ भने तपाईँको बारेमा पनि हामीले त्यही प्रकारले सोच्नुपर्छ। आज उहाँलाई अनुरोध पनि सँगै छ, चुनौती पनि सँगै
मानौ जगननाथ खतिवडाज्यू, तपाईँले भन्नुभयो जस्तै तपाईँले प्रक्रियागत रूपमा विधि सम्मत रूपमा नेकपा एमालेको विधानमा टेकेर प्रतिवाद गर्नुभयो, संवाद गर्नुभयो, यी सबै कुराहरू गर्दै गर्दा पनि तपाईँहरूले विधानमा भने जस्तो बहुमत संसदीय दलमा पनि तपाईँहरूको पुग्न नसक्ने, केन्द्रीय समिति पनि पुग्न सक्ने अवस्था भएन भने मानौ अथवा के छ तपाईँलाई थाहा छ, तर त्यस्तो बेला केपी ओलीले गरेका हर निर्णय तपाईँले स्वीकार्नुपर्ने पार्टी अध्यक्षको रूपमा भयो भने के गर्नुहुन्छ तपाईँहरू?
हो। निश्चय नै पार्टीको विधिभित्रबाट, प्रक्रियाभित्रबाट भएको निर्णय सबै स्वीकार गर्ने,
भनेपछि त्यहाँनिर तपाईँले बहुमतको निर्णय मान्नुहुन्छ?
बहुमतको निर्णय मान्नुपर्छ, मान्नै पर्छ। तर त्यो बहुमतको निर्णयमा पुग्नका निम्ति त्यसका राजनीतिक विधि प्रक्रिया तपाईँ जहिले सम्झनुहुन्छ नि, कानुन हुन्छ, कानुन कार्यविधि कानुन पनि हुन्छ। कार्यविधि कानुन सम्झनु हो नि।
हजुर।
कार्यविधि कानुन भनेको काम गर्ने कुन ढाँचाले, कुन विधि, कुन पद्धतिबाट, कुन कुन फर्म्याटमा काम गर्ने भन्ने कानुन चाहिँ त्यसले कार्यविधि निश्चित गरिदिन्छ। यो प्रक्रियाबाट हामी जानुपर्छ। यी प्रक्रिया पुरा गरेर केन्द्रीय कमिटीको बैठकमा पुग्नुहोस्, पोलिट ब्युरोको बैठकमा पुग्नुहोस्, स्थायी कमिटीको बैठकमा पुग्नुहोस्। कमिटीले गरेको निर्णय हामीलाई मान्य हुन्छ। हामी त्यही प्रणाली स्थापित गर्न आजसम्म लाग्यौँ।
नेकपा एमालेमा केपी ओलीसँग नजिक रहेका एक थरी नेताहरूको चाहिँ केपी ओली भन्दा ठुलो, केपी ओली भन्दा आदर्श अनि केपी ओली जस्तो महान राष्ट्रवादी नेता कोही छैन भनेर उहाँलाई देवत्वकरण गर्ने एउटा प्रवृत्ति छ। त्यो प्रवृत्तिका कारण आज नेकपामा सम्भवतः यो निर्णय गर्ने ठाउँसम्म नेकपा एमाले पुग्यो। अब तपाईँ भनिदिनुहोस् कि यी सबै कुराहरूसँग जुधेर तपाईँहरू त्यही पार्टीभित्र सुधार्नका लागि लाग्नुहुन्छ या केही गर्दा पनि भएन भने तपाईँहरू फरक बाटो रोज्नुहुन्छ?
सबभन्दा पहिले कमरेड केपी ओलीको प्रवृत्तिलाई चिन्नु पर्यो, केपी ओलीलाई मात्र चिन्नु भएन। कमरेड केपी ओलीको प्रवृत्ति भनेको आज सरकार जसरी पनि कब्जा गर्ने, पार्टीको सत्ता जसरी पनि कब्जा गर्ने, समाजवादी आन्दोलनको दिशा छोड्ने र कम्युनिस्ट पार्टीलाई विघटन गर्ने, उहाँको केपी ओलीका यी चार मुख्य प्रवृत्ति हुन्। यी चार मुख्य प्रवृत्तिका लागि उहाँले तीनटा चरित्र देखाउनुहुन्छ। पहिले आफूलाई देवत्वकरण गराउने, सिङ्गो कमिटीलाई अराजनीतिकरण गर्ने र प्रत्येक व्यक्तिलाई भ्रष्टीकरण गराउने। उहाँ तीनटा यी करणहरूबाट पार्टीलाई शिथिलीकरण गराउँदै हुनुहुन्छ। अब यसको विरुद्धमा जुझ्नका निम्ति सबभन्दा पहिले हामी नेकपा एमाले भित्रै यसलाई बलियो बनाउन सङ्घर्ष गर्छौँ।
त्यसो भएन भने
पहिले पहिले सङ्घर्ष सुरुवात गर्न दिनुहोस्, त्यस पछाडि बाँकी कुरा
हजुर, सङ्घर्ष त तपाईँहरूले सुरुदेखि नै तपाईँहरूको महाधिवेशन भएपछि केपी ओली अध्यक्ष भएपछि नै तपाईँहरूको पार्टीभित्र वैचारिक मतभेद थियो, एउटा समूहको मतभेद रहँदा रहँदै तपाईँहरूको त्यो समूहलाई सम्बोधन नगरिकन उनले तपाईँहरूलाई ठेगान लगाउन, माधव नेपाल झलनाथ खनालहरूलाई ठेगान लगाउन प्रचण्डसँग कुम जोडेर पार्टी एकता गरे, त्यही एकतामा तपाईँहरू मिसिएर जानुभयो।
हो। यसैले कुरा बुझ्नुपर्छ।
त्यसपछि फेरि पनि तपाईँहरू र प्रचण्डको बिचमा एउटा सहकार्य भएपछि अनि तपाईँहरूको बिचमा फेरि ध्रुवीकरण भयो।
यसैबाट हामीले के कुरा बुझ्नुपर्छ भने एमाले कालमै हामीले उठाएको विधि पद्धति अनुशासन पार्टी विधानको के एजेन्डा थियो त्यो आज पनि जीवित छ। नेकपा कालमा पनि जीवित थियो, फेरि नयाँ एमाले बन्यो, पुनर्जीवन पायो एमाले हो, त्यसमा पनि जीवित छ। त्यो कुरालाई छोडिने छैन र पार्टीलाई ठिक ढङ्गले चलाउनको निम्ति गरिने सम्पूर्ण प्रयास गरिने।
आज एउटा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सम्भवतः काठमाडौँ बाहिरको एउटा कार्यक्रममा भन्नुभयो, माधव नेपाल झलनाजीहरू नेकपा एमाले भित्रै बसेर पनि ओली प्रविधि विरुद्धमा लड्नुहुनेछ, ढिलो चाँडो हामी एकै ठाउँमा हुनेछौँ भनेर भनेपछि त्यसले झन् केपी ओलीलाई चाहिँ चिडायो कि भन्ने पनि एउटा तर्क छ नि, के भन्नुहुन्छ त्यसमा?
त्यो कुराले केपी ओलीलाई धेरै अर्थ दियो होला जस्तो मलाई लाग्दैन। एउटा राजनीतिक दलको नेताले हामी मिल्न चाहन्छौँ, हामी एक भएर अगाडि बढौँ, हिजो उहाँ सँगै हुनुहुन्थ्यो, 5 दिन 7 दिन मात्रै भयो छुटेको, यहाँभित्रका प्रवृत्ति विरुद्धको लडाइँमा उहाँ पनि संलग्न हुनुभएको थियो। त्यस कारण हामी हाम्रो ठाउँमा, उहाँहरू उहाँहरू ठाउँमा लडिरहनुपर्छ भन्ने कुरालाई यसलाई सामान्य सद्भावको रूपमा, राजनीतिक चातुर्यताको रूपमा, कुटनीतिको रूपमा लिन सकिन्छ। अब रिसाउनु र खुसी हुनुभन्दा पनि पहिले आफूलाई सच्याउनु ठुलो कुरा हो।
तपाईँहरूले सरकारलाई काम गर्न नदिने, सरकारका चाहिँ हरेक निर्णयहरूलाई असहयोग गर्ने अनि कम्युनिस्टको नाममा प्राप्त गरेको जनमतलाई चाहिँ सदुपयोग गर्न, समृद्ध नेपाल सुखी नेपाली बनाउन नदिएका कारणले केपी ओलीले हिजो नेकपा हुँदादेखि नेकपा एमाले हुँदासम्म यो खालको निर्णय लिने ठाउँमा पुग्नुभयो भनेर भन्ने आवाज छ जबरजस्त रूपमा उहाँका पक्षले उठाइरहेको।
अब यो चाहिँ के भने खोलामा तल्लो तल्लो भेगतिर पानी खाइरहेको बाख्राको पाठोलाई माथिल्लो भेगमा पानी खाइरहेको गुवासोले त्यहीले मेरो पानी धमिलो पारिस्, त्यस कारण म तँलाई खान्छु भनेर निहुँ खोजे जस्तो कुरा हो। गल्ती जति सबै केपी ओली आफैले गर्दै जाने अनि दोष जति सबै माधव नेपाललाई थुपार्दै जाने, त्यो उहाँहरूको यो प्रचारको शैली जुन छ, यो प्रचारको शैली मात्रै हो, यो एउटा बडो हास्यास्पद तर्क मात्रै हो। सत्तामा बस्नेले गल्ती गर्छ कि बाहिर बस्नेले गल्ती गर्छ?
अब जे भयो घटनाक्रमहरूलाई हेर्ने हो भने नि जगननाथ खतिवडाज्यू, नेपालको राजनीतिमा कम्युनिस्टहरूलाई चाहिँ अवसर दियो भने यिनीहरू झगडा गरेर बस्छन्, यिनीहरू काम गर्दा रहन्छन्। यत्रो कोरोना महामारीमा पार्टीभित्रकै झगडामा अल्मलिए, देशमा यत्रो राजनीतिक सङ्कट पर्दा पनि यिनीहरूलाई आफ्नै पार्टीको झगडाभन्दा बाहिर मुलुक र राष्ट्रियता प्रिय भएन भन्ने प्रश्न उठाउनेका लागि तपाईँहरूले यो ठाउँ त दिनुभयो नि, त्यो जसले दिए पनि नेकपा एमालेका नेताहरूले।
यो प्रश्न हामीलाई मात्र होइन, नेपाली कङ्ग्रेसलाई पनि लागेको छ, उठेको थियो, छ र निरन्तर लागिरहेको छ। अब हामीलाई पनि लाग्यो हामी यस्तो नहोस् भन्ने चाहन्छौँ, तर यो सबै कुरा श्री केपी ओलीज्यूका खराब सपनाहरू उद्देश्यहरूका कारणले हुन पुगेको कुरा दुनियाँलाई थाहा छ। किनकि पार्टीको अध्यक्ष र प्रधानमन्त्री दुवै पदमा एकजना व्यक्ति बसेर उसले जति राम्रो जे गर्नु पर्थ्यो त्यो गरेन भन्ने कुरा आज देशको बौद्धिक जगत, आज देशको सम्पूर्ण राजनीतिक दलहरू, यसका नेता कार्यकर्ताहरू सबै उत्तिकै जानकार छन्। यसकारण मैले यसमा धेरै भन्नुपर्छ जस्तो लाग्दैन। केवल यति कुरा हो, यी कुराको प्रमुख जिम्मेवार, राजनीतिमा प्रमुख असफल पात्र कमरेड केपी ओली नै हुनुहुन्छ।
मैले फेरि पनि तपाईँलाई दोहोऱ्याएर सोधेँ, अहिले पनि हामीले धेरै कुराहरूमा तपाईँले भन्नुभएको छ, अझ सार रूपमा तपाईँले भनिदिनुहोस्, आजसम्म तपाईँहरूको पार्टी एकतादेखि यहाँसम्म अदालतको निर्णयबाट तपाईँहरू पूर्ववत अवस्थामा फर्किँदासम्म अहिलेसम्म केपी ओलीले गरेका निर्णयहरूलाई सबै कुरालाई हेर्दा ओली प्रविधि सुधारिएर तपाईँहरू एकै ठाउँमा बसेर नेकपा एमालेलाई मजबुत बनाएर जानका लागि त्यो इच्छा शक्ति, त्यो फरासिलो मन र छाती केपी ओलीले तपाईँहरूप्रति देखाउनु होला भन्ने लाग्छ तपाईँलाई?
उहाँको स्वभाव, उहाँको प्रवृत्ति हेर्दा उहाँलाई देखाउनु हुन्न भन्ने कुरा दुनियाँले अनुमान गरेको छ। तर हामीले के सम्झेका छौँ भने यो हामीले निर्माण गरेको पार्टी, हामीले रगत पसिना बगाएको पार्टी, यो भित्र खराब प्रवृत्तिहरू देखिन सक्छ, त्यसको तर सामना गरेर जानुपर्छ, हामी त्यसको चुनौतीको सामना गरेर हिँड्नुपर्छ र पार्टी बनाउनुपर्छ भन्ने कुरामा आजसम्म दृढ छौँ। अब यो असफल हुन्छ भन्ने हामीलाई लाग्दैन। असफल भयो भने त्यो बेलामा सोच्न विकल्प हामीसँग प्रशस्तै छ, हुनुपर्छ।
जुन चाहिँ तपाईँहरू चाहिँ कागतीको रुख रोपेर सुन्तलाको फलको अपेक्षा गरेर किन बस्नु भयो? जुन व्यक्तिलाई तपाईँहरूले यत्रो समयसँग पर्खिनुभयो, घचघचाउनु भयो, आग्रह गर्नुभयो, दबाब दिनुभयो, अनुरोध गर्नुभयो, केही भएन भने अझै पनि हुन्छ भनेर जनतालाई, कार्यकर्तालाई किन भ्रममा राखिरह्यो तपाईँ?
होइन, यो व्यक्तिको भएको सिङ्गो सिङ्गो पार्टीका सबै मान्छे भएका होइन, यसैले केपी ओली प्रवृत्ति भनेको हामीले होइन।
ढिलो हजुर,
त्यो प्रवृत्तिको विरुद्धमा लड्नका निम्ति हामीसँग धेरै लाखौँ लाख कार्यकर्ताहरू हुनुहुन्छ। त्यसैले हामीले केपी ओलीले गल्ती गर्नुभयो, एउटा कार्यकालमा गल्ती भयो भन्ने बित्तिकैमा धेरै अतालिन हुँदैन। तर उहाँले यस्तै गर्नुहुन्छ र त्यो खेल मैदानमा होइन, उहाँ बल प्रयोग गरेर खेलाडीलाई गलत त्याएर निकाल्न खोज्नुहुन्छ भने त्यो उहाँको खुसीको कुरा हो, उहाँको कोसिसको कुरा हो। तर मैले अहिले यति कुरा मात्र यहाँलाई के अनुरोध गरौँ कि केपी ओलीले आज गरेको काम हिजो अस्तिसम्म उहाँ माओवादीलाई गलत देख्दै हुनुहुन्थ्यो, आज माधव नेपाललाई गलत देख्न थाल्नुभयो। यसबाट पनि के कुरा बुझिन्छ भने उहाँलाई कम्युनिस्ट आन्दोलनको माया छैन भन्ने कुरो देखिन्छ। अर्कोतिर के देखिन्छ भने केपी ओलीले गरेको क्रियाकलापले नेकपालाई मिलाउनको निम्ति गरिरहेको रहेछ कोसिस त, यो मिलाउने काम गर्नुभयो उहाँले भनेर दुनियाँलाई सोध्नुहोस्। उहाँले मिलाउन होइन, सर्वोच्च अदालतको फैसलालाई पनि अनादर गर्दै उहाँले पार्टी मिलाउनेतिर होइन, उहाँले पार्टी भाँड भैरोतिर लाने कोसिस गर्नुभयो भन्ने देखिन्छ। त्यसकारण अब उहाँको प्रवृत्ति नै खराब छ भने यसलाई सच्याउन पहिलो कोसिस गरिनेछ, दोस्रो कोसिस विकल्प सोध्छ।
विकल्प भनेको तपाईँहरू विभाजनमा नगइकन अर्थात् त्यो पार्टीको मूलधार तपाईँहरू हुनुहोला या अर्को पक्ष होला, तर तपाईँहरू एकै ठाउँमा रहन सक्नुहुन्न भन्ने कुरा त तपाईँलाई स्वीकार्न गाह्रो होला, तर वास्तविकता त त्यो हो नि।
धेरै धेरै मानिसले त्यो अनुमान गरेका छन्। यो मानिसहरूको अनुमान अस्वाभाविक छैन, तर आज हामी यहाँ लडेर सङ्घर्ष गर्नेछौँ र परिस्थिति परिवर्तन गर्नेछौँ भन्ने हामीलाई लाग्छ। अब हेर्दै जाउँ के के
हुन्छ जगननाथ खतिवडाज्यू, रेडियो काठमाडौँको लागि यो महत्त्वपूर्ण विचार र समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हो। धन्यवाद।
हस्त नमस्कार। उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता जगननाथ खतिवडा, माधव नेपाल निकट मानिनुहुन्छ उहाँ। र नेकपा एमालेमा आज प्रधानमन्त्री पार्टी अध्यक्ष केपी ओलीले माधव नेपालसँग जोडिएका सबैको चाहिँ जिम्मेवारी खोसिदिनु भएको छ र माओवादीबाट आएकाहरूलाई नयाँ जिम्मेवारी दिनुभएको छ। यसपछि उहाँहरूको आकस्मिक छलफल पनि प्रारम्भ भएको छ। अब नेकपाभित्रको झगडा अब नेकपा एमाले बनिसकेपछि नेकपा एमालेभित्र सुरु भएको छ। हिजो नेकपा कति बेला फुट्छ भनेर बसिरहेका, कति बेला विभाजन हुन्छ भन्ने कुरा अब नेकपा एमाले ढिलो चाँडो कि त ओली प्रविधिलाई अर्थात् ओलीको निर्णयलाई स्वीकार गरेर अगाडि बढ्नु या त्यो कुराको विरुद्धमा प्रस्तुत हुनुपर्ने अर्थात् त्यसको विकल्पमा जानुपर्ने परिस्थितिमा पुगेको छ। यसले नेपालको कम्युनिस्ट आन्दोलन फेरि ध्रुवीकरण हुने, कम्युनिस्ट आन्दोलन विभाजनतर्फ जाने र मुलुक राजनीतिक अस्थिरतातर्फ धकेलिने कुरा चाहिँ अनुमान लगाउन सकिन्छ। यी र यस्तै कुरासँग जोडिएर आज हामीले नेकपा एमालेका नेता जगननाथ खतिवडासँग कुराकानी गऱ्यौँ। कुराकानीमा समय दिनुभएकोमा जगननाथ खतिवडाप्रति हार्दिक आभार व्यक्त गर्छौँ। यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभयो यहाँहरू सबैलाई हार्दिक नमन व्यक्त गर्दै आजका लागि राइट कर्नर युनिटको साथमा म पनि बिदा माग्छु। हस्त नमस्ते। परिवर्तन सम्भव छ।